ल है गाइज, आज चाहिँ हामी खोलामा पौडी खेल्न, यस्तो गर्मीले गर्दाखेरि घाम तातिएर ठ्याक्कै 12 बजेको बेलामा हाम्रो यो भाडी खोलामा रहेको एउटा सानो सानो पोखरीमा पौडी खेल्न गइरहेको छौँ।
खोलामा हिँड्यो,
जो खोलामा हो, चिसो पानीमा।
बाटामा हेर्दै
अब त्यहाँ गएर पनि भिडियो बनाउँछौँ। गाइज, भिडियो चाहिँ एकदम च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो है, जन्मभूमि भ्लग्सलाई चाहिँ। अनि हाम्रो यो अरू अरू भ्लग्सहरू पनि हेर्दै गरिदिनु होला, कस्तो लाग्छ के लाग्छ। अब त्यति खासै भाइरल त छैन, तैपनि यसो राम्रो राम्रै भिडियोहरू बनाउने कोसिस गरिरहेको छु।
हेर्दै
हाम्रो चाहिँ गाउँ, हाम्रो आफ्नै गाउँ है, यो आफ्नै हाम्रो गाउँ घर पाखा पखरा, हामी यस्तोतिर बस्छौँ ओर्छौँ। यस्तै छ। के कस्तो लाग्छ। अब टक्क गएर आज चाहिँ स्विमिङ गर्ने, हाम्रो लोकल ठाउँमा स्विमिङ गर्ने योजनाले हामी चाहिँ जाँदैछौँ है गाइज।
बाटो
खोलामा पानी नभएर यस्तो छ
त्यत्तिकै पनि
लाग्छ फेरि। धानहरू सुकेर यस्तो भएको थियो, अहिले चाहिँ हरियो छ है, मौसम एकदम क्लियर छ, घाम लागेको छ, मस्त गर्मी छ। त्यही गर्मीलाई चाहिँ यसो छल्नको लागि हामी चाहिँ यहाँ खोलामा आएको। दह पो छ कि छैन, कता यता राख्ने हो अलिक पर,
राम्रो छ कि छैन हेर न।
त्यही त कहाँनिर छ, मैले त देखेको पनि छैन।
त्यो हरेको
यहाँनिर ए
पुरिसक्यो अरे हौ,
त्यही हो, उतै हो।
त्यही
ए
धेरै पुरिएछ।
हो, ए कताबाट जाने हामी?
अब खोला खोला जानु
बाइक लिएर जाने खोला खोला लैजाउँ लैजाउँ, जान्छ जान्छ होइन, मजाले लिएर जाउँ न। उता माथिबाट झर्ने त होला नि होइन, खोल्लै खोला लिएर जाने। अनि गएर टक्क पानी, खोलामा पानी नै छैन, यसो अलिअलि कतै कतै छ अलिअलि पानी, त्यहीँ जाने। त्यहाँ अलिक तल एउटा जेसिबीले खनेर राखेको ऊ छ, त्यसैमा जाने मस्त, अनि पौडी खेल्ने है त साथीहरू। म यहाँबाट झार्छु है भेना, तपाईँ यसो पख्नु पख्नु। कहाँबाट खै बाटो छैन त यहाँ त, बाइक त झार्नलाई त सम्भव छैन त।
बाटो नै अब छैन।
लगाइ त हाम्रो चाहिँ यो यही हो खोला यस्तै छ। अब के गर्नु, पानी भर्खर भर्खर।
सुन्नुभयो, नखनी भने बास भइहाल्यो।
हजुर
यहाँ छ नि बास आएछ, नखनी।
होइन, खेलाउने खेलाउने के हुन्छ र,
ए बाँसै बाँसमा बासिहाल्यो,
घाँसमा किन डुब्नु नि, सरर परबाट डुबुल्की मारौँ न एक दुईचोटि, तर हिलो चाहिँ हिलो हुन्छ यो है।
हिलो हुन्छ कामै लाग्छ।
ल
ए
पुरिएछ तपाईँ होइन
पुरिरहेको पुरिरहेको कामै लाग्यो भने साह्रो
हो? ल ल ल
आउनु फेरि
ल, म पनि खेल्न आउने आउने।
है कामै नलाग्ने बसेको
यहाँ म यहाँ मोबाइल अडाएर आउने भनेको, लड भने फेरि छैन
साह्रो बालो आएछ भाइ।
हो। हवस्, एकछिन चाहिँ खेलौँ कि भनेको।
बाँसभन्दा नरम त छ नि साह्रो। म पखाइ भन्नु भयो फेरि आउनु।
ल ल, खेल्नु खेल्नु खेल्दै गर्नु खेल्दै गर्नु।
हाम्रो केटाहरू डुब्लान् भन्ने डर लागेको थियो, तर अब डुबेन।
अब त के ढुक्नु, म चाहिँ अब एकछिन खेलिदिनु पऱ्यो भनेको
हामीलाई आइसकेको छ है,
छैन।
आउनु न।
ल
तपाईँ नआउँदै यसो माथि पानीले पखाला जानु नि नआउनु।
ए छैन त यहाँ त।
कमसेकम मान्छे डुब्छु
तर पित्तल बिस्तारै
खै
ए पुरिहाल्यो।
कहीँ छैन।
यहाँनिर अलिक
कहाँ यहाँनिर छैन, हातले भेटिरहेको।
के यहाँनिर टक्की छ, धेरै गहिरो थियो है।
ए यति त रहेछ।
रमाइलो आयो। ए अब शीतल हो भाइ त,
लगाइ पानी त के अब यस्तो रहेछ द अनि यस्तो यति के गर्ने।
दह ठुलो रहेछ भन्नु न। ए त्यति रहेछ। ए उता नगरेर चाहिँ हुने छ।
ए लात्तै फलाप्पै गाडी न
अहिले त के साह्रो छ त। लु भयो। आउनु लाग्यो पानी पखाल्न गइहाल्नु भयो। आउनु लाग्यो
कता टाउको पनि भिजाउनु पाइएन के।
ठ्याक्क है। यस्तो रहरले आएको होइन है। तर म त मार खसेको यहाँ आउँदा म गएको थिएँ नि। मान्छेको मन त हो, एकछिन खेल्यो भाइ।
हो माछा त छ है, माछा त छ।
हजुर माछा छ सामान भयो नि। भैँसीलाई चाहिँ हुँदैछ यार। कहीँ छैन कहीँ।
तातो नि तातो छ कि पानी है।
यहाँसम्म त पुरै दह थियो यहाँ त गहिरो गहिरो।
हो
तपाईँ बस्ने त म मुख यसो गरेर यसो गरेर उठ्दा पनि छुँदैन।
हो त्यस्तो भइदियो पो है।
खेल्न गजब थियो।
भ्याकुर ल्याएर टक्क एकचोटि खेल्नु भए त हुन्थ्यो।
अब धमिलो आएछ होला।
धमिलो त आएको छैन गाइज, बेकार भयो पानी, पानी नै छैन के गर्नु। ए जम्मा यति यति त छ, पानी नै छैन के। यहाँ चाहिँ अलिअलि रहेछ है, यहाँ
त्यहाँनिर मोबाइल पर
पर्दैन लगाए जति हो यहाँ चाहिँ है। यति यति
यति भयो, यति भयो।
ओइ चिसो त चिसो, गर्मी छल्न मात्रै भयो।
अहिले पनि ठुलो पोखरी थियो, अब बर्खा लाग्यो भरिँदै गयो।
त्यही त हिजोको बाढीले सबै पुर्दैछ क्या।
ए अब जाउँ
ल
कता गएर पखाल्नु
पखाल्नु न, यतै पखाल्नु भयो। पानी यस्तो छ रातो न रातो, के गर्ने अब।
जाउँ है। अब
स्विमिङ गर्न आएको त यस्तो पो छ पानी त।
भयो,
स्विमिङ त यस्तो खतरा स्विमिङ गरियो कि हेर्नुहोस् यहाँ है त गाइज, यही हो आजको स्विमिङ,
यता आउनु है भाइ पखाल्नु।
यस्तो पो छ आजको स्विमिङ। पानी साध्दै छैन, गहिरो है गाइज। लास्टमा चाहिँ यति रे क्या फेरि।
दह त ठुलो हो।
ल गाइज च्यानललाई सब्सक्राइब गरिदिनु होला, यसो अब नयाँ नयाँ भिडियोहरू आइरहन्छ होइन। अनि बेल नोटिफिकेसन अन गरिदिनु होला। अनि भिडियोहरू कस्तो लाग्छ लाइक कमेन्टहरू गरिदिनु होला, सेयर गर्नु होला, जन्मभूमि भ्लगलाई सपोर्ट गरिदिनु होला साथीहरू। यस्तै छ अब हाम्रो यताको अब दिनचर्याहरू हाम्रो चाहिँ अहिलेको। पानी खोलामा पानी हेर्नुहोस् यस्तो छ पानी, तर यो सफा पानी छ। पानी चाहिँ तलतिर चाहिँ हिजोको पानीले अस्तिको पानीले बाढी आएर पुरै दह बनाएको थियो हामीले स्विमिङ गर्नको लागि। यहाँ जेसिबीले खनेर यो चाहिँ अब यस्तो भयो। अब यहाँ यसो हल्का यहाँनिर यस्तो ज्यान पखाल्ने हो गाइस होइन। अब सफा पानीले अनि चल्दिने हो घरतिर। नाला त्यस्तो छ अनि के पानी होस्। ल है गाइस, भिडियो कस्तो लाग्यो? यहाँ ठ्याक्कै माथिपट्टि हाम्रो यहाँ इच्छेश्वरी महादेव छ, यो ठ्याक्कै यसको डाँडामा। उता सोलीघोप्टे, यो तिलपुङ बाहुन तिलपुङ जाने बाटो, अनि यो खोला हो हरी खोला। यतातिर दायाँ बायाँ खेत छ, यता पनि खेत, यता पनि खेत छ, जङ्गलहरू छ। ठाउँ चाहिँ आनन्दको ठाउँ छ, तर के भ्यागुतालाई पनि खेल्न नमिल्ने खालको पानी रहेछ। हो, मलाई त पहिला त्यस्तो त्यस्तो लागेको थियो, तर अहिले चाहिँ अलिकति यही हो गाई चाहिँ, यति नै हो। सबै पुरिएछ दह चाहिँ। दह त ठुलै हो, तर अब गहिराइ चाहिँ सब पुरेछ बालुवा र मलम आएर है त गाई चाहिँ। यो दह चाहिँ
भिडियो।